ओम नमः शिवाय। प्रवचन, छलफल, सत्सङ्ग जे भनिन्छ त्यसभन्दा अगाडि हामीहरूले केही सामान्य ध्यानको पद्धतिलाई अभ्यास गरेर, प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। ध्यानको प्र्याक्टिस बिना सत्सङ्ग छलफल मात्रै भयो भने हामीहरूले विज्ञान या म्याथको पढाइमा प्र्याक्टिकल बिनाको थ्योरी भए जस्तै साइन्समा प्र्याक्टिकल भएन भने विज्ञानको थ्योरी मात्रै पढाइले केही पनि ज्ञान हासिल हुन्न भने जस्तै यो अध्यात्मलाई पनि तपाईँले ध्यानको विधिबाट आफूलाई प्र्याक्टिस गर्दै जानुपर्छ र छलफल, सत्सङ्ग, प्रवचनलाई सुन्दै जानुपर्छ। आज म तपाईँहरूलाई सजिलो हुने प्रकारको ध्यानको पद्धतिको एउटा तरिका बताउन गइरहेको छु। एकदम सजिलो छ यो। तपाईँहरू कुनै पनि आसनमा बस्न सक्नुहुन्छ, कुनै पनि स्थितिमा सजिलो हुने आसन, तर केही एकान्तमा, किनभने डिस्टर्ब कोही आउने, बोल्ने, हल्ला गर्ने भयो भने तपाईँको एकाग्रता भङ्ग भयो भने ध्यानको वास्तविकतामा आफू पुग्न सकिन्न। कुनै एउटा सजिलो आसन लिनुहोस्। अब तपाईँ स्वदेशमा हो भने त्यही अनुसारको पूजा कोठा होला, त्यस्तै एकान्तको वातावरण अथवा विदेशमा त पनि हुँदैन, कहीँ पनि रहेको ठाउँमा तपाईँ थोरै एकान्त रहेको ठाउँमा तपाईँले आफूलाई सुरुवात गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँ आसनमा बसेपछि थोरै आफू हल्का मुख पानी फुकालेर यता फेस पनि थोरै सफा गरेर बस्नुभयो भने अझै फ्रेस फिल हुन्छ, नुहाएर बस्नुभयो भने अझै फ्रेस फिल हुन्छ। अथवा के छ तपाईँको तत्कालीन परिस्थितिले तपाईँलाई साथ दिएको अवस्था। बस्नुहोस्। बसेपछि तपाईँ पहिला ओमकार ध्वनि लगाउनुहोस्। ओमकार ध्वनि भनेको अ, उ र म, तीन अक्षर मिलेर ओम भनेको छ। यो ओमलाई हामीले क्रियाविधिमा जानुहोस्। ओम कसरी भन्ने हेर्नुहोस्, कसरी ओमकार ध्वनि लगाउने म तपाईँलाई एकचोटि देखाउँछु। यस्तो तपाईँ यसरी अ भन्दै तपाईँले कान थुन्दै जानुहोस्, त्यसपछि उ भन्दै तपाईँले चाहिँ नाक बन्द गर्दै जानुहोस् र म भन्दै मुख पनि बन्द गर्दै सिर्फ आवाजलाई भित्र आफूभित्र गुन्जाउनुहोस्। म तपाईँलाई देखाइदिन्छु है। यो एक पटक भयो। यसरी तपाईँ 3 पटक, 5 पटक, 7 पटक ओमकार ध्वनिले आफूलाई आन्तरिक शुद्धिकरण गरेको महसुस गर्दै तपाईँ फेरि आँखा चिम्लिएर आफूलाई सजिलो हुने कुनै पनि वज्र आसन भन्छ, घुँडा मारेर बस्ने, अथवा सुखासन भनेको कुनै पनि सजिलो आसनमा बसेर पद्मासनमा या कुनै आसन, जुन आसनमा तपाईँलाई सजिलो लाग्छ, सक्नुहुन्छ तपाईँले आसनमा बस्नुहोस् र आफ्नो औँलाको यो भागमा तपाईँसँग गायत्री मन्त्र छ, कुनै मन्त्र तपाईँले यदि प्रयोग गर्नुहुन्छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा ओम नमः शिवाय पनि जप्न सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो कुनै केही मन्त्र छ भने तपाईँ जे मन लाग्छ गर्नुहोस् अहिलेलाई हाललाई। र त्यसपछि तपाईँले आफ्नो एउटा चिन्तनलाई एउटा प्रक्रियामा लैजानुहोस् र श्वासलाई ध्यान दिँदै चिन्तनको प्रक्रियालाई आफू जहाँ हुनुहुन्छ त्यहाँबाट आफ्नो जन्म समयलाई सम्झनुहोस्। तपाईँले जन्मेको तपाईँको क्षण सम्झनुहोस्। तपाईँ बालक हुनुहुन्थ्यो, त्यो बालककालमा तपाईँ प्रवेश हुनुभन्दा तपाईँ कहाँबाट आउनुभयो त? माताजीबाट आउनुभयो। माताजीको गर्भ अवस्थामा आफूलाई फिल गर्नुहोस्। त्यसपछि पिताजीको सङ्गमबाट तपाईँ जानुभएको भन्ने कुरा याद गर्नुहोस्। यसरी माता पिता हुँदै आफू आएको यो क्रमलाई तपाईँले माता पिता आफू जन्मनुभयो र यहाँसम्म आउनुभयो। तपाईँ जहाँ अहिले ध्यान गर्न बसिरहनु भएको छ त्यहाँसम्म आउनुभयो। यो क्रमलाई तपाईँ सम्झिराख्नुहोस्, तलमाथि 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 गरेर श्वासलाई त्यही गतिमा राख्नुहोस्। यो प्रक्रिया तपाईँले करिबन अब अभ्यास नहुँदाखेरि त तपाईँले 2 घन्टा 3 घन्टा गर्न सक्नुहुन्न, थोरै 5 मिनट 10 मिनट गरेर हेर्नुहोस्। र अन्तमा जब तपाईँले ध्यान सक्नुहुन्छ 5 मिनट 10 मिनट, फेरि एकचोटि ओमकार ध्वनि लगाउनुहोस्। यसलाई चाहिँ तपाईँले फेरि शुद्धिकरण गरेको भन्ने हिसाबमा बुझ्नुपर्छ। फेरि त्यही कान थुन्ने, बिस्तारै कान थुन्दै अ भन्दै ऊ भन्दै नाक थुन्दै अनि म भन्दै मुख पनि बन्द गर्दै आवाजलाई भित्र पुरा सास बाहिर नजाउन्जेलसम्म फेरि गर्नुहोस्। म फेरि एकपटक देखाउँछु। यसरी ध्यानको एउटा श्रृङ्खला तपाईँले पुरा गर्नुभएको छ। यसलाई तपाईँ नियमित ध्यान बिहान एकपटक बेलुका एकपटक 10 मिनटको समय दिन सक्नुहुन्छ कि 5 मिनटको समय दिन सक्नुहुन्छ कि गर्दै जानुहोस्। तपाईँको कति परिवर्तन भयो तपाईँ आफूलाई फिल हुनेछ। त्यसपछि तपाईँ ध्यानपछि अनि तपाईँ मैले भनेको यसभन्दा अगाडिका भिडियो क्लिपहरू सुन्नुहोस्, त्यो प्रवचनको श्रृङ्खला सुन्नुभयो भने अनि त्यसमा प्रश्नहरू छन् त्यहाँ, अनि फेरि मलाई प्रश्नको रूपमा तपाईँले मेरो फेसबुकमा र टिकटकमा अथवा मेरो वाट्सएपमा पनि तपाईँले मलाई प्रश्नहरू पठाउन सक्नुहुन्छ। म त्यसको उत्तरहरू दिने जानेछु। हामी यसरी आफ्नो सम्बन्धलाई बढाउँदै लैजानेछौँ है त। ओम नमः शिवाय। जय शिव।